Hello my beautiful YouTube family, welcome छ हजुरहरूलाई मेरो कौसिखेति युट्युब च्यानलमा। अनि तपाईहरु यहाँ देखिराख्नु भएको छ, मैले तुने बोडी मेरो कौसीमा फलेको देखाइराखेको छु है तपाईहरुलाई। सधैँ पनि म यहाँ टिपिरहन्थेँ, अहिले पनि टिप्ने बेला भएको छ, तर आज चाहिँ म यो टिप्दिनँ होला। हेर्नु त है, अलिक कलिलै छ, भोलि पर्सितिर टिप्नु पर्ने रहेछ। अनि यहाँ हेर्नु न साथीहरू, के रोग पनि लाग्दैछ अहिले यो मेरो तुने बोडीमा चाहिँ, सेतो सेतो टिकै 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 हुने। पहिलाकोमा चाहिँ लागेको थिएन, यी यस्तो सर्लक्क हुन्थ्यो है। बोडी पनि माथि माथिसम्म पुगिरहेको छ। यताको सिमी बोडी चाहिँ मैले उखेलिदिइसकेँ टिपेर है। अनि यहाँ मेरो भ्यान्टा पनि देख्न सक्नुहुन्छ, यहाँ भ्यान्टा म सधैँ तपाईँहरूले देखिराख्नु भएको है, टिपिराख्ने। यो भ्यान्टा पनि मजाले फल्दो रहेछ अहिले योदेखि होइन। अनि यहाँ नि हेर्नु न साथीहरू, यी ठुल्ठुलो भइरहेछ, टिप्ने बेला भइरहेछ। अनि यो भ्यान्टाहरू म टिप्न आइरहेको छु अहिले है, यी ठुल्ठुलो छ। अनि यी भ्यान्टा त कति हो कति, 3-4 बोट रोपेको साथीहरू। यहाँ नि हेर्नु न, यस्तो छ यो नि भ्यान्टै है। अनि यो भ्यान्टा नि हेर्नु न साथीहरू, आमामामा कत्रो कत्रो भएछ अहिले त। यी फर्स्टमा रोपेको यो चाहिँ अलिक अर्कै खाले छ है, त्यो अरूहरूभन्दा त्यो चाहिँ अलिक ऊ छ, यो चाहिँ अलिक अर्कै रातो, अलिक धेर रातो रातो ऊ छ। यी किराहरू पनि लाग्न थालेछ, पहिला पहिला त मजाले भएको थियो। ए हो ल, अहिले म टिप्छु, किराहरू पनि लागेको थिएन होइन। ए झुले किरा रहेछ तिमीलाई उसले त्यो किरा रहेछ, अहिले चिलाउँछ नि, किराहरू पनि लाग्दै रहेछ अहिले चाहिँ मेरो भ्यान्टामा साथीहरू। पहिला कति राम्रो थियो। ल बल्ल बल्ल यो अकबरे खोर्सानी नि पाक्न थालेछ, एउटा पाकेछ। टिप ल टिप, बिग चाहिँ टिप्नु। अनि खास चाहिँ म आज यो साग पक्चै सागहरू छ साथीहरू मेरो यहाँ है, यिनीहरू टिप्न आएको छु। यिनीहरू टिप्नलाई अनि भ्यान्टा यो पक्चै सागहरू टिप्न आएको होइन। अनि यो भ्यान्टाहरू टिप्ने छु आज चाहिँ है। अनि मेरो पक्चै साग चाहिँ यता पनि छ, यिनीहरू पनि टिप्नु पर्ने। पानी पो पर्ला पर्ला जस्तो भइरहेछ, यहाँ चाहिँ पानी लगाइसक्नु भयो। ल साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मेरो कौसी सरर देखाउँछु त। यहाँ चाहिँ मेरो अकबरे खोर्सानी है, यहाँनिर रातो रातो देख्नुभएको होला, यी पाक्न थाल्दै रहेछ। अनि भ्यान्टाहरू छ, अनि त्यहाँ बोडी छ है, भ्यान्टाको यतापट्टि यहाँ पनि भ्यान्टा छ यी। अनि यता गयो भने यता नि मेरो अकबरे खोर्सानी हेर्नु त यत्रो यत्रो पाक्न थालेछ है। यो त यी तपाईँहरूले देखिराख्नु भएको सधैँ म टिपेर खाने नि हो है। त्यो तितेहरू पनि टिप्ने टिप्ने बेला हुँदो रहेछ, तिते बिही पनि ऊ। अनि मेरो सरर माथि अस्ति तपाईँहरूले ड्रागन फ्रुट देखाएको थिएँ, ड्रागन फ्रुट फेरि अर्को पनि पाक्न खोज्दैछ, अर्को लट्को नि है, अर्को लट्को नि पाक्न थाल्दैछ है। अनि यी अर्को फेरि अर्को सुरु छ, यहाँ अर्को भर्खर फुल्दैछ कोही चाहिँ, सरर यस्तो छ है। यता चाहिँ यो अस्तिकै हो, यिनीहरू चाहिँ मैले टिपेको छैन है। यता अलिअलि छ, टिपेकै छैन, यो चाहिँ अस्तिकै हो, टिप्दै खाँदै गरेको। अनि तर त्यही अघिको खोर्सानीहरू भ्यान्टाहरू छ यहाँ चाहिँ मेरो। यता चाहिँ मैले यहाँ बिरुवाहरू हानेको छु, पक्चैको चैसुङको बिरुवाहरू है। अनि यहाँ रायोको पनि बिरुवा हानेको, त्यो चाहिँ अलिक मजाले उम्रेन। अनि यता देख्न सक्नुहुन्छ यी खोर्सानी, त्यहाँ पर ऊ जिम्बो सरर। यताको सागहरू चाहिँ राम्रो भएन, फुलेर मैले उखेलिदिइसकेँ है। ल सागहरू यस्तो छ है साथीहरू मेरो चाहिँ यहाँदेखि देखाएको अघि। अनि यहाँ नाङ्लो लिएको छु सागहरू टिप्न चाहिँ। मेरो छोरीले चाहिँ भ्यान्टा टिपिसक्यो, यो दुईवटा छ है। यता नि साग राम्रो छैन। ओ भ्यान्टा टिपेर ल्याउनु भएको, राख्नु लु त्यहाँ। ल मेरो छोरीले भ्यान्टा टिपेर ल्याएको, परदेखि अघि फेरि लिएछ। अनि यता चाहिँ यस्तो छ है, ओके यस्तो छ। अनि यो सागको माथि चाहिँ मैले यसरी ड्रागन फ्रुट छ, यो छाजन चाहिँ हुनु पर्यो है साथीहरू। असार साउन बर्खाको बेला सागहरू यस्तो हरियो परियो साग खानुको लागि यस्तो छाजन चाहिँ लाउनुपर्छ। ल यो प्लास्टिकको लागेको छौँ, यो छाजन भएन भने त पानीले कुटेर यो एक दिनै प्लात प्लित भइहाल्छ है। अनि मैले यता पनि यसरी नै छाजनहरू लाएको छु है साथीहरू। अब चाहिँ म यो भ्यान्टाहरू होइन अनि यो सागहरू टिप्ने छु है त साथीहरू। पहिला चाहिँ म भ्यान्टा टिप्नु पर्ला। ल साथीहरू, मैले चाहिँ भ्यान्टा यहाँ टिपिसकेँ यति है। यहाँ भर्खरै के अरे साग चाहिँ टिप्दैछु, यस्तो सबै यस्तो लागेछ। पहिला त मेरो लागेको थिएन, राम्रो भएको थियो, सबै यस्तो लागेछ सेतै सेतै, त खानै नहुने गरेर। अनि मेरो छोरीले खोर्सानी पनि टिपेको छ, देखाउनु न देखाउनु भन्दैछ, खोर्सानी पनि छ ऊ। ल हो तिमीले टिपेको राख ल। अब चाहिँ म यो सागहरू पनि टिप्छु है, यति राम्रो छ यहाँ चाहिँ, तर पछाडि चाहिँ त्यो सेतो लागेको छ भने यी खानै नहुने हुन्छ कि, यी पुरै पो लाग्दो रहेछ त। के भएर यस्तो रोग लाग्यो मेरो, यस्तो राम्रो सफा हुनुपर्ने यी। थुक्काए, अस्ति त कस्तो राम्रो थियो, अहिले त प्रायः अलिअलि अलिअलि लाग्दो रहेछ। साग ए हेर्नु न यस्तो भएछ, खानै नहुने होला जस्तो छ हौ। यस्तो यस्तो सेतो सेतो भएको चाहिँ टिपेर टिपिहाल्नु पर्ला, सर्छ फेरि। यत्तिको त राम्रो छ, खानुहुन्छ है। हो यस्तोहरू त यो त खानै हुँदैन, फालिदिनु पर्ने हुन्छ। ल पर लगेर राख, यो पनि लगेर राख। तिमीलाई टिप्नु त आउँदैन, भाँचिहाल्छौ। यसपालि साग राम्रो भएन यो लटको साथीहरू। अब फेरि पर बिरुवा बिउ उम्रिनेछ, फेरि रोप्नुपर्छ। यहाँ चाहिँ यस्तो चाहिँ राम्रो राम्रो छ साथीहरू, यो चैसुङ चाहिँ।
I love you.
ल छिटो राखेर आऊ पर।
I love you. I love you. I love you. I love you.
ल राख पर। अब यताको पनि टिपौँ है त अलिअलि। ल यहाँ यो चाहिँ राम्रो राम्रो भएछ मेरो यताको पक्चो स्याग चाहिँ राम्रो रहेछ, सेतो लागेको रहेनछ। यो साइडपट्टि चाहिँ अघिको त सबै सेतै सेतो थियो। ल यहाँ चाहिँ यस्तो यस्तो ठुल्ठुलो हुनुपर्ने, राम्रो राम्रो चटक्क परेको, सर्लक्क परेको, हेर्नु न यी टिप्नु पनि मजा है त साथीहरू। यहाँ राख्दैछु टिप्दै म चाहिँ। मैले चाहिँ यहाँ तरकारीहरू टिपिसकेँ है, एक नाङ्लो भयो यी। यहाँ साग देख्नु सक्नुहुन्छ, यति यहाँदेखि वरिपरि यस्तो गरेर यहाँसम्म साग छ है। कति हो कति साग त। अनि यहाँ भेन्टा पनि देख्नुभयो है। कबरी खुर्सानी पनि टिपेको छु मैले अलिकति यहाँ है, खानुको लागि पाकिराखेको रहेछ त्यही भएर। सो साथीहरू मेरो भिडियो चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया पनि छोड्नु होला मेरो भिडियोमा है। See you next video, bye bye.